घण्टा शूलहलानि शङ्ख मुसले चक्रं धनुसायकं हस्ताब्जैर्दधतीं घनान्तविलसच्छितां तुल्यप्रभां गौरीदेहसमुद्भवां त्रिजगतामाधारभूतां महा पूर्वामत्र सरस्वतीमनुभजे शुम्भादिदैत्यार्दिनीम्। आफ्ना कर कमलहरूले घण्टा, शूल, हलो, शङ्ख, मुसल, चक्र, धनुष र बाणलाई धारण गरेकी शरद ऋतुको शोभा सम्पन्न चन्द्रमाको कान्ति जस्तै कान्ति भएकी गौरीको देहबाट निस्किएकी तिनै लोककी आधार भएकी शुम्भादि दैत्यहरूलाई वध गरिदिने महापूर्वमा हुने सरस्वती अर्थात् महासरस्वतीको म निरन्तर चिन्तन गर्दछु, म प्रणाम गर्दछु। ऋषिले भन्दछन्, पूर्वकालमा शुम्भ र निशुम्भ नाम गरेका असुरले आफ्नो बलको अहंकारले शचीपति इन्द्रको हातबाट त्रैलोक्यको राज्य र यज्ञ भागलाई पनि खोसेका थिए। ती दुवै सूर्य, चन्द्रमा, कुबेर अनि यम र वरुणको अधिकार उपयोग गर्न लागे। वायु देवताको नामको कर्म पनि आफैले गर्न लागे, अग्निको काम पनि आफैले गर्न लागे। ती दुवैले सबै देवताहरूलाई अपमानित गरिदिए, उनीहरूको राज्यबाट भ्रष्ट गरिदिए र निरन्तर पराजित गरिरहे। त्यस्तै गरेर उनीहरूका अधिकारदेखि पनि वञ्चित गरेर स्वर्गबाट धपाइदिए। ती दुवै महान असुरबाट तिरस्कृत देवताका गणले ती अपराजिता देवीको स्मरण गरे। ती अपराजिता जगदम्बाले पहिले वर दिएकी थिइन् कि जहिले जहिले आपत्ति पर्दछ त्यो समयमा देवता तथा मनुष्यहरूले स्मरण गर्यौ भने तिम्रो आपत्ति तुरुन्तै नाश गरिदिनेछु। यति देवीको वचनलाई सम्झेर विचार गरेर सबै देवता गिरिराज हिमालयमा गएर त्यही ती भगवती विष्णुमायाको स्तुति गर्न लागे। देवताहरूले भन्दछन्, देवीलाई नमस्कार छ, महादेवी शिवलाई नमस्कार छ, प्रकृति र भद्रा नाम गरेकी जो दुर्गा रहेकी छन् उनलाई कोटि कोटि प्रणाम छ। हामीहरू तन मन वचनपूर्वक जगदम्बालाई नमस्कार गर्दछौँ। रौद्रा नाम गरेकी देवीलाई नमस्कार, नित्या गौरी र धात्री नाम गरेकी देवीलाई पनि हाम्रो कोटि कोटि नमस्कार छ। ज्योत्स्ना नाम गरेकी देवी, इन्दुरूपिणी नाम गरेकी देवी र सुख स्वरूपा देवीलाई हामी बारम्बार प्रणाम गर्दछौँ। आफ्ना शरणमा आएकाहरूको कल्याण गर्ने वृद्धि र सिद्धि रूपा देवीलाई पनि हामी नमस्कार गर्दछौँ। नैऋति यानि राक्षसहरूकी लक्ष्मी, राजाहरूकी लक्ष्मी, शिवकी पत्नी सर्वाणी स्वरूपा यी साक्षात जगदम्बालाई कोटि कोटि नमस्कार छ। दुर्गा दुर्गा पारा सारा सबैकी सारभूता सर्वकारिणी ख्याति कृष्ण र धुम्रा देवीलाई नमस्कार छ। अत्यन्तै सौम्य तथा अत्यन्तै रौद्र रूप देखाउन सक्ने ती परम शक्तिशाली देवीलाई हाम्रो कोटि कोटि नमस्कार छ। जगतकी आधारभूता कृति देवीलाई बारम्बार नमस्कार छ। जुन देवी सबै प्राणीहरूमा विष्णुमाया नामले कहिन्छिन् ती देवीलाई कोटि कोटि नमस्कार छ। जो देवी सबै प्राणीमा चेतनाका रूपमा रहन्छिन् ती देवीलाई पनि कोटि कोटि नमस्कार छ। जो देवी सबै प्राणीहरूमा बुद्धिका रूपले स्थित छन् उनलाई बारम्बार नमस्कार छ, कोटि कोटि प्रणाम गर्दछौँ। जो देवी सबै प्राणीहरूमा निद्रा रूपले स्थित भएर रहेकी छन् ती देवीलाई कोटि कोटि नमस्कार छ। जो देवी सबै प्राणीहरूमा क्षुधा भोक इत्यादि रूपले स्थित छन् उनलाई नमस्कार छ, नमस्कार छ, नमस्कार छ। जो देवी सबै प्राणीहरूमा छायाका रूपले स्थित छन् उनलाई कोटि कोटि नमस्कार छ। जुन देवी सबै प्राणीहरूमा शक्तिका रूपले स्थित रहेकी छन् उनलाई पनि बारम्बार नमस्कार रहेको छ, कोटि कोटि प्रणाम रहेको छ। जुन देवी सबै प्राणीमा तृष्णा यानकि तिर्खाका रूपले विराजमान रहेकी छन् ती देवीलाई कोटि कोटि नमस्कार छ। जुन देवी सबै प्राणीहरूमा क्षान्ति यानकि क्षमा दिने रूपले विद्यमान छिन् उनलाई कोटि कोटि नमस्कार छ।
जो देवी सबै प्राणीहरूमा जाति रूपले स्थित छन् तिनलाई नमस्कार छ। जुन देवी सबै प्राणीहरूमा लज्जा यानि लाजका रूपले पनि विराजमान भएकी छन् ती पराम्बा देवीलाई कोटि कोटि नमस्कार छ। जुन देवी सबै प्राणीमा शान्तिका रूपमा विद्यमान छिन् तिनलाई पनि बारम्बार नमस्कार छ। जुन देवी सबै प्राणीमा श्रद्धा भावका रूपले रहेकी छन् उनलाई पनि नमस्कार छ। जुन देवी सबै प्राणीहरूमा कान्ति रूपले विराजमान छिन् तिनलाई पनि कोटि कोटि नमस्कार छ। जो देवी सबै प्राणीहरूमा लक्ष्मी रूपले स्थित रहेकी छन् ती देवीलाई पनि कोटि कोटि नमस्कार छ। जुन देवी सबै प्राणीहरूमा वृत्तिका रूपले रहन्छन् तिनलाई पनि नमस्कार छ। जुन देवी सबै प्राणीमा स्मृति रूपले विराजमान रहेकी छन् उनलाई पनि बारम्बार नमस्कार गर्दछु। जो देवी सबै प्राणीमा दयाका रूपले स्थित छन् ती देवीलाई कोटि कोटि नमस्कार छ। जुन देवी सबै प्राणीहरूमा सन्तुष्टि दिने तुष्टि रूपले स्थित छन् ती पराम्बा देवीलाई कोटि कोटि नमस्कार छ। जो देवी सबै प्राणीहरूमा माताका रूपले स्थित रहेकी छन् ती माता स्वरूपकी देवीलाई कोटि कोटि नमस्कार छ। जुन देवी सबै प्राणीहरूमा भ्रान्तिका रूपले पनि विद्यमान छिन् उनलाई कोटि कोटि नमस्कार छ। जुन जीवका इन्द्रिय वर्गकी अधिष्ठात्री देवी र सबै प्राणीमा सदैव व्याप्त रहन्छन् ती व्याप्ति देवीलाई पनि कोटि कोटि नमस्कार छ। जो देवी चैतन्य रूपले सम्पूर्ण जगतलाई नै व्याप्त गरेर रहेकी छन् त्यस्तै देवीलाई म कोटि कोटि प्रणाम गर्दछु। पूर्वकालमा आफ्नो अभीष्ट प्राप्ति भएपछि यानि आफूले चाहेको कुरा प्राप्त भएपछि देवताहरूका गणहरूले जसको स्तुति र देवराज इन्द्रले धेरै दिनसम्म जसको सेवा गरे ती कल्याणभूता ईश्वरीले हाम्रो कल्याण र मङ्गल गरून् अनि सारा विपत्तिहरू नाश गरून्। उद्दण्ड दैत्यहरूद्वारा सताइएका हामी सबै देवता जुन परमेश्वरीलाई नमस्कार गर्दछौँ र जो भक्तिले विनम्र जनद्वारा स्मरण गर्दा तत्काल सम्पूर्ण विपत्ति नाश गरिदिन्छन् ती जगदम्बा हाम्रो सङ्कट निवारण गरून्। ऋषिले भने, हे राजन, यसरी जब देवता स्तुति गर्दै थिए उसै बेला पार्वती देवी गङ्गाजीमा स्नान गर्नका लागि त्यहाँ आइन्। ती अत्यन्तै सुन्दर आँखी भौँ भएकी भगवतीले देवगणसित सोधिन्, तपाईँहरू यहाँ कसको स्तुति गर्दै हुनुहुन्छ? अनि उनकै शरीर कोषबाट प्रकट भएकी अर्कै शिवा देवी बोलिन्, शुम्भ दैत्यद्वारा तिरस्कृत भएर सङ्ग्राममा निशुम्भसँग पराजित भएर यहाँ एकत्र भएका देवताहरू मेरै स्तुति गरिरहेका छन्। पार्वतीका शरीरभित्रैबाट निस्किएर ती देवीले यस्तो भनिन्, पार्वतीको शरीर कोषबाटै अम्बिकाको प्रादुर्भाव भएको थियो। अतः ती समस्त लोकमा कौशिकी नाम गरेर प्रख्यात भएकी छन्। कौशिकी प्रकट भएपछि पार्वतीको शरीर कालो भयो। अतः ती हिमालयमा निवास गर्ने कालिका नामले प्रख्यात भइन्। नि शुम्भ निशुम्भका सेवक त्यहाँ आएर परम मनोहर रूप धारण गर्ने अम्बिका देवीलाई देखे अनि शुम्भ कहाँ गएर तिनीहरूले भन्न लागे, हे महाराज, एउटी अत्यन्तै मनोहर कोही स्त्री रहेकी छ जो आफ्नो दिव्य कान्तिले हिमालयलाई नै प्रकाशित पारिरहेकी छ। त्यस्तो उत्तम रूप कहीँ कसैले पनि देखेको नहोला। हे असुरेश्वर, ती देवीको हुन् पत्ता लगाएर हजुरले ग्रहण गर्नुहोस्। स्त्रीहरूमाथि रत्न समान रहेकी छन्। उनका प्रत्येक अङ्गहरू साह्रै सुन्दर देखिएका छन्। ती सम्पूर्ण दिशाहरूमा प्रकाश फैलाइरहेकी छन्। दैत्यराज अहिले ती हिमालयमै बसेकी छन्। हजुरले नजर गर्न लायक छ यानकि हजुरले गएर हेर्नु नै अति उत्तम हुनेछ। तसर्थ तपाईँ गएर तिनलाई हेर्नुहोस्। हे प्रभु, त्रैलोक्यमा मणि, हात्ती, घोडा आदि जति ठुला ठुला महत्त्वपूर्ण रत्नहरू छन्, बहुमूल्य रत्न छन्, ती सबै यस बखत हजुरकै महलमा शोभा पाइरहेका छन्। हात्तीहरूको रत्न जस्तै मानिने ऐरावत, वृक्षहरूको रत्न जस्तै मानिने पारिजात, घोडाहरूको रत्न जस्तै मानिने उच्चैश्रवा, यो सबै हजुरले इन्द्रसित ल्याउनुभयो। हंसवाहन हुने यो विमान पनि हजुरको आँगनमा सुशोभित छ। यो अद्भुत विमान जो पहिले ब्रह्माजीसित थियो अब यहाँ हजुर कहाँ ल्याइएको छ, यानकि विमान मध्येको रत्न पनि हजुरसँगै छ। यो महापद्म नामक निधि रत्न हजुरले कुबेरसित खोसेर ल्याउनुभयो। समुद्रले पनि हजुरलाई किञ्जलकिनी नामको माला दिए।
जुन केसरले सुशोभित छ र जसको कमल कहिल्यै पनि ओइलाउन्न, त्यस्तो रत्न पनि हजुरले प्राप्त गर्नुभएको छ। निरन्तर सुनको वर्षा गराउने वरुणको छाता पनि हजुरकै महलमा शोभायमान छ। अनि यो श्रेष्ठ रथरूपी रत्न जुन प्रजापतिको अधीन थियो त्यो पनि अब हजुरकै साथमा रहेको छ। हे दैत्येश्वर, मृत्युको उत्क्रान्तिदा नामको शक्ति पनि हजुरले खोज्नुभयो तथा वरुणको पासो र समुद्रमा हुने सबै प्रकारका रत्नहरू हजुरका भाइ निशुम्भका अधिकारमा रहेका छन्। अग्निले पनि स्वतः सिद्ध पारेका दुईवटा वस्त्रहरू हजुरलाई नै अर्पित गरेका छन्। हे दैत्यराज, यसरी सबै रत्न हजुरले एकत्र पार्नु भएको छ भने अनि जुन स्त्रीहरूमा रत्नरूप कल्याणमयी देवी छन्, जो संसारमा न भूतो न भविष्यति जस्ता, न भूतकालमा न भविष्यमा हुने जस्ती यस्ती परम सुन्दरी छन्, यिनलाई हजुरले आफ्नो अधीनमा पार्न किन हतार गरिराख्नु भएको छैन? तब ऋषि भन्दछन्, चण्डमुण्डका यस्ता कुरा सुनेर तब त्यो शुम्भ नाम गरेको महादैत्यले अर्को महादैत्य सुग्रीवलाई दूत बनाएर देवी कहाँ पठायो र भन्यो, मेरो आज्ञाले त गएर यो यो कुरा भन्नु र त्यो जसरी यहाँ आउँछ त्यो उपाय गर्नु, जसले त्यो प्रसन्न भएर झट्ट यहाँ आओस्। यसपछि के के भन्ने भनेर सम्पूर्ण कुरा सुग्रीव नाम गरेको दैत्यलाई बताइदियो। त्यो दूत पर्वतको अत्यन्तै रमणीय प्रदेशमा जहाँ ती देवीले निवास गरिरहेकी थिइन् त्यहाँ गयो र मधुर वाणीमा नम्र वचन बोल्न लाग्यो। त्यो दूत सुग्रीवले भन्दछ, हे देवी, दैत्यराज शुम्भ यस बखत तिनै लोकका परमेश्वरका रूपमा रहेका छन्। म उनैले नै पठाएर आएको दूत हुँ र उनैको आदेश बमोजिम म तिमी भएका ठाउँमा आएको हुँ। उनको आज्ञा सबै देवता एक स्वरले मान्दछन्, कसैले पनि उनको आज्ञा लङ्घन गर्न सक्दैन। उनले सबै देवतालाई पराजित गरिसकेका छन्। उनले तिम्रा निम्ति जो समाचार पठाएका छन् त्यो सुन्नु। उनले भनेका छन्, तिनै लोक मेरा अधिकारमा रहेको छ, देवताहरू पनि मेरो हुकुम मान्दछन्, सम्पूर्ण यज्ञ भाग पनि मैले नै पृथक पृथक गरेर भोग गरिरहेको छु। जनताले गरेका यज्ञबाट प्राप्त हुने फल पनि देवताहरू कहाँ नभएर मसँग आउँछ। तिनै लोकमा जति श्रेष्ठ रत्नहरू छन्, महत्त्वपूर्ण कुराहरू छन्, ती पुराका पुरा सबै मेरै अधिकारमा छन्। इन्द्रको वाहन ऐरावत हात्तीहरूको रत्न समान रहेको छ, त्यो मैले खोसेको छु। क्षीर सागरको मन्थन गरेर जुन अश्वरत्न उच्चैश्रवा नाम गरेको घोडा प्रकट भएको थियो, त्यो देवताहरूले मेरा पाउमा झुकेर समर्पित गरिसकेका छन्। हे सुन्दरी, त्यो बाहेक अरू पनि जति रत्नभूत पदार्थ देवता गन्धर्व र नागहरू कहाँ थिए ती सबै म कहाँ आइसकेका छन्। हे देवी, हामीहरू तिमीलाई संसारका स्त्रीहरूमा रत्न मान्दछौँ। जसरी अरू ती श्रेष्ठ कुराहरू मैले आफूसँग राखेँ, त्यस्तै गरी संसारका स्त्रीहरूमध्येकी सर्वोत्कृष्ट स्त्रीका रूपमा तिमीलाई मानेर तिमीलाई म आफूसँग राख्न चाहन्छु। अतः तिमी म कहाँ आऊ, किनकि रत्नहरूको उपभोग गर्ने हामी नै रहेका छौँ। चञ्चल कटाक्ष भएकी हे सुन्दरी, तिमी मेरो अथवा मेरो भाइ निशुम्भको सेवामा आऊ, किनकि तिमी रत्न स्वरूपा रहेकी छौ। मेरो वरण गर्नाले तिमीलाई ऐश्वर्य प्राप्त हुनेछ, जुन ऐश्वर्यको संसारमा कसैसँग पनि तुलना हुन सक्ने छैन। त्यस्तै गरेर आफ्नो बुद्धिले विचार गरेर तिमी मेरी पत्नी बन। त्यो दूतद्वारा यस्तो कहिए कि ती कल्याणमयी भगवती दुर्गा देवी जो यस जगतलाई धारण गर्दछिन्, मनमा नै मुसुक्क हाँसेर त्यो दैत्यको त्यस्तो व्यवहार, त्यो दैत्यको त्यस्तो सोच सुनेर गम्भीर वाणीमा भनिन्, हे दूत, तिम्रो भनाइ सत्य हो, यसमा अलिकति पनि झुटो छैन। तिम्रा मालिकले जो सन्देश पठाए यसमा पनि कुनै झुटो कुरा मैले देखिरहेकी छैन। शुम्भ तिनै लोकको स्वामी बनेको छ र निशुम्भ पनि उस्तै अत्यन्तै पराक्रमी रहेको छ। तर के गरौँ, म अज्ञानीले यसै विषयमा पहिले एउटा कुनै प्रतिज्ञा गरेकी छु, त्यो कसरी मिथ्या पारौँ? मैले खाइसकेको कसमलाई कसरी झुटो बनाऊँ? मैले आफ्नो थोरै बुद्धि भएको कारणले गर्दा पहिले नै जुन प्रतिज्ञा गरिराखेकी छु त्यसलाई सुन। जसले मलाई सङ्ग्राममा यानि कि युद्धमा जित्ला र म बलवान छु भन्ने मेरो अभिमान यानि कि घमण्डलाई धुलो पार्ला र संसारमा जो म समानको बलियो योद्धा होला उही मेरो स्वामी होला भनेर मैले यस्तो कसम खाएकी छु। मैले युद्ध लडेर युद्धमा पराजित नभएसम्म कसैसँग पनि विवाह गर्न मिल्दैन। यसै कारणले गर्दा शुम्भ अथवा महादैत्य निशुम्भ आफै यहाँ आई युद्धमा मलाई जितेर शीघ्र नै मसँग विवाह गरून्, मेरो पाणी ग्रहण गरून्। यसमा ढिलो गर्ने आवश्यकता नै छैन। तब दूतले आक्रोशित हुँदै भन्यो, हे देवी, यस्ता घमण्डका कुरा मेरा सामु नगर। तिनै लोकमा कुन यस्तो पुरुष छ, कुन यस्तो योद्धा छ जसले शुम्भ र निशुम्भका सामुन्ने उभिन मात्र सकोस्। हे देवी, अन्य अन्य दैत्यगणका सामुन्ने पनि देवता युद्धमा टिक्न सक्दैनन् भने तिमी एक्ली स्त्री भएर कसरी युद्ध गर्न सक्दछौ? जुन निशुम्भ आदि दैत्यका सामुन्नेमा इन्द्र आदि देवताहरू युद्धमा अगाडि फर्केर बस्न पनि सकेनन्, तिनका सामुन्ने तिमी त एक्ली स्त्री छौ, तिमी कसरी त्यस्ता भयानक दानवहरूका अगाडि जानेछौ? अतः तिमीले यस्तो घमण्ड गर्नु कदापि शोभायमान छैन। अतः तिमी मेरो कथन मानेर शुम्भ निशुम्भ कहाँ हिँड। यस्तो गर्नाले तिम्रो गौरव यानकि इज्जतको रक्षा हुनेछ, पछि पनि सम्मान मिल्नेछ। अन्यथा जब ती चुल्ठो समातेर तान्दै तान्दै लैजालान् तब तिमीले आफ्नो प्रतिष्ठा इज्जत गुमाएर जानुपर्नेछ, दासी भएर बस्नुपर्नेछ। तब देवीले भनिन्, तिम्रो भनाइ अत्यन्तै उचित हो। शुम्भ अति बलियो छ र निशुम्भ पनि त्यस्तै पराक्रमी छ, तर के गरौँ, मैले मेरो वचनलाई मिथ्या साबित गर्न सक्दिनँ। मैले पहिले यस्तो परिस्थिति आउला भन्ने विचार नगरिकन प्रतिज्ञा गरिसकेकी छु। अतः अब तिमी मसँग वाद विवाद नगर। मैले जति कुरा भने त्यो सबै दैत्यराज शुम्भसित गएर निवेदन गर। ॐ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले नवदुर्गा विशेष कथा प्रवचन अन्तर्गतको आजको प्रसङ्गलाई विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका परम पावन लीलाहरू जुन शक्तिमय, जुन भक्तिमय अनि जुन भावमय रहेका छन् त्यस्ता कथाहरूलाई श्रवण गर्नेछौँ। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।